हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला र म पनि अहिले चाहिँ एकदम आराम, ठिक, कुशल छु है। आज टक्क अब म सधैँ बिहान चाहिँ आउँदैन थिएँ, घरमै यसो उठेर अनि यसो त्यो म्याक्सलाई यताउति होइन गर्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ अब छोरो बिरामी छ, अस्ति शुक्रबार घुम्न गएको, छोरो बिरामी भइदिइहाल्यो। अनि अहिले बिहान आउँदैन, त्यही भएर म बिहान टक्क 8 बजे, त्यस्तो छिटो त होइन, अब 7 बजे 7:30 बजे उठिन्छ अनि 8 बजेतिर पसल आइन्छ अनि टक्क खोलेर बसेको छु। त्यो शुक्रबार घुम्न गएको भिडियो कस्तो आएछ क्या मेरो साउन्ड, यो माइक 3 मलाई जिन्दगीमा जोड्नै आएन यार साथीहरू, कसरी चलाउने हो। त्यही भएर चाहिँ मैले माइक मिनी सिङ्गलवाला मगाएको छु फेरि गोप्रोको लागि चाहिँ। अब यो यत्तिकै भिडियो रेकर्ड गर्नु त ठिकै हो, हेलमेटमा चाहिँ भएन, त्यही भएर मैले त्यो मगाएको छु, भरे आउँछ। अनि कालो भनेको फेरि सेतो आएछ, अब सेतो राम्रो चाहिँ हुन्छ, मोबाइल चाहिँ मलाई सेतै मनपर्छ, तर पनि माइक चाहिँ कालो नै ठिक हुन्छ, किनभने मैला हुँदैन नि त। त्यही भएर अब हेर्नुपर्ने हुन्छ साथीहरू, एकछिनमा लिन जान्छु म। अनि यो गोप्रोकै एक्सन 6कै कभर पनि मगाइरहेको छु टेलिसिनको। अब यसकै चाहिँ नआउँदो रहेछ, एक्सन 5मा चाहिँ सबै आउँथ्यो, यसमा चाहिँ नआउँदो रहेछ। साथीहरू, ताप्लेजुङको मौसम चाहिँ एकदम पानी रातभरि पनि पर्यो, 12 बजीसम्म चाहिँ परिरहेको थियो। अहिले चाहिँ त्यस्तो खासै परेको छैन, धुम्म भइरहेछ, यस्तो यस्तो भइरहेछ मौसम चाहिँ। ल हेर्दै गर्नु होला। ल साथीहरू, भन्दा भन्दा ठ्याक्कै नेपाल क्यानमुभबाट चाहिँ टक्क फोन आएको थियो। अब म चाहिँ माइक लिन जान्छु। अनि त्यहाँ मेरो नातिनीलाई अस्तिदेखि औषधि खुवाइरहेको, अनि उसलाई पनि अलिकति सन्चो फेरि नभएर अनि त्यहाँ औषधि पनि ल्याउनु पर्नेछ। अनि त्यो औषधि पनि उताउतै लिएर चाहिँ म आउँछु। हेर्दै गर्नु होला साथीहरू। अब अर्को हेलमेट ल्याएको भए चाहिँ म यसो गएको पनि भिडियो हाल्ने थिएँ, अर्को हेलमेट ल्याएन, हाफ हेलमेट लगाएर आएँ म, त्यही भएर त्यो चाहिँ मिलेन। म आएर अहिले माइक र तपाईँलाई ऊ देखाउनेवाला छु है। ल साथीहरू, हाम्रो चाहिँ सामान आइसक्यो है। टक्क यसलाई अनबक्सिङ हान्नुपर्ने हुन्छ है त। हेर्नु होला के के आएछ। टक्क लाएर DJI mic mini single है यो चाहिँ। अनि यो चाहिँ कभर टेलिसिनको है। अब यसलाई खोलेर हेरौँ कस्तो छ। आमामा कत्रो ठुलो देखिँदो रहेछ, तर यो चाहिँ मेटलको रहेछ यार, बब्बाल रहेछ यार, राम्रो चाहिँ राम्रो रहेछ। प्रेस यस्तो रहेछ नि त, खतरा बवाल रहेछ ल यार साथीहरू। यो चाहिँ यहाँ माइक अड्याउने पनि रहेछ। अब अहिले बब्बाल यो लगाएर देखाउँछु म। अब माइक खोलौँ एकचोटि, यो काम छैन, यसलाई यता कता गयो। अब माइक खोलौँ है साथीहरू। DJI को र आइफोनको चाहिँ ठ्याक्कै मिल्छ क्या अनबक्सिङ गर्ने तरिका है। टक्कै यति गर बस भइहाल्यो। पाउच भित्र छ, यसमा केही पनि छैन, क्याटलग मात्रै छ। सेतो चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो क्या। यो चाहिँ मसँग दुई दुईवटा ब्याग हुने भयो। अब यसको काम छैन, ल फ्याँकिदिउँ। एउटा cable USB to type C, अनि यो भइहाल्यो। के भन्छ यसलाई, विङ्स हो कि के भन्छ यसलाई, दुईटा यस्तो आउँदो रहेछ। ल माइक 3 मा मिल्दैन होला यो। अनि चार्जर यस्तो पो रहेछ हौ चार्जर त, चार्जर है। अब मेन भनेको चाहिँ यो सेतो पनि राम्रो पो हुन्छ कि क्या हो। ल बब्बाल सानो चिटिक्क परेको सेतो, यो चाहिँ टक्क क्लिप यस्तो गर्ने चाहिँ बब्बाल ल। यो यसरी चार्ज गर्ने, यसरी चार्ज गर्ने। अरू भनेको यो के के हो थाहा भएन त्यो। यो चाहिँ मसँग दुईटा भयो। अब के गर्ने हो यसको, पकाएर खान नमिल्ने। ल साथीहरू, टक्क माइक मिनी चाहिँ आइसक्यो है। अब चाहिँ यो चाहिँ एक्सन 6 मा मात्रै युज हुन्छ, त्यो पनि हेलमेटमा। अनि यो केबल भइहाल्यो, चार्जिङ केबल, हामीलाई यसको कामै छैन, कति छिन कति छिन चार्जर। अनि हेर्दै गर्नु होला। अनि फेरि आज चाहिँ कस्तो रहेछ भने आज काङ्ग्रेसको चाहिँ तपाईँको आमसभा रहेछ। अब भोट त सबैले माग्न मिलिहाल्छ, तर यसपालि राम्रोलाई चाहिँ हाल्नुपर्ने हुन्छ, हाम्रोलाई भन्दा पनि धेरै राम्रो गर्नेलाई हाल्नुपर्ने हुन्छ साथीहरू। भोट चाहिँ मैले पनि हाल्छु, तर म केमा हाल्छु सेपरेट हुन्छ है, हेर्दै गर्नु होला साथीहरू। ल अब म यो कभर लगाएर देखाउँछु है त। कभर लाउनुभन्दा अगाडि चाहिँ हामीले यसलाई टक्क सफा गर्नुपर्ने हुन्छ। अस्ति धुलै धुलो भएको छ, धुलै धुलो भएपछि सफा गर्नुपर्ने हुन्छ है साथीहरू। टक्क यसलाई राख्ने, टक्क यसलाई यो प्रेस गर्ने, टक्क ओपन, अनि टक्क यसरी टक्क क्लिप लगाएर। आमामा कम्ता ठुलो देखिँदैन त साथीहरू, हेर्नु त। तर बबाल लाग्यो यो मलाई। यो माइक यहाँ हाल्न मिल्छ त? ए यो त क्यामेराको माइक पो हाल्ने जस्तो छ हौ। म त यो पो जान्छ होला भन्ठानेको। ठुलो माइक हाल्ने चाहिँ रहेछ ल यो। तर यसलाई पनि चेप्नु चाहिँ मिल्नुपर्ने हो, नमिल्दो रहेछ। ए यतापट्टि टाँसिँदो रहेछ ल। बब्बाल यो चाहिँ यति टाँसियो भने भइहाल्यो नि। टक्क यसो गरेर है, दामी देखिरहेको छ भिडियो। यतै मात्रै हुँदो रहेछ। यति भए भयो। ल एक्सन 6। अब चाहिँ यसमा रेकर्ड गरेर कस्तो साउन्ड आउँछ एकचोटि ट्राई गरौँ है। ल साथीहरू, यो चाहिँ माइक मिनी हो। कस्तो साउन्ड आइरहेछ यसको चाहिँ हैन, बब्बाल छ सेतो कलरमा, तर यो हेलमेटमा चेप्दा चेप्दै कालो हुन्छ जस्तो मलाई फिल भइरहेछ। अब यसलाई कसरी ऱ्यापिङ गर्ने भन्ने कुरा सोचिरहेको छु म। अब यो चाहिँ टक्क लाएर ऱ्यापिङ गरेर जोगाउनु पर्ने हुन्छ यसलाई। अब हेर्दा चाहिँ राम्रो, यत्तिकै बोक्दा चाहिँ राम्रो, तर यो धेरै हुन्छ क्या, यो छिटो मैलो हुन्छ क्या, मैलो भएपछि मजा आउँदैन नि त फेरि। ल त्यस्तो छ है साथीहरू यो चाहिँ।
माताको चुचुरोमा पुग्ने हो। त्यसकारण जय नेपाल, जय नेपाल। यो हाम्रो नगर कार्य समितिले आयोजना गरेको नगर कार्य समितिभित्रको यो हाम्रो विशाल यो आमसभाको जय नेपाल। म सर्वप्रथम आज समितिका राजगुरुलाई र हाम्रो पार्टीको अत्यन्तै सुन्दर गीत गाएर हामीहरूलाई प्रोत्साहित गर्ने, हामीहरूलाई उत्साहित गर्ने हाम्रा बेटी भाइ बहिनीहरूलाई।
ल साथीहरू, आजको चिया पनि खाइयो। फाइनल्ली साथीहरू, अब आजको भ्लग चाहिँ यस्तै यस्तै हो। अब चाहिँ दोकानबाट सुरु भएको भ्लग दोकानमै एन्डिङ हुँदैछ। टक्क आज अब बजारको माहौल त आज आइतबार भए पनि मान्छे चाहिँ निकै छन्, दोकानमा व्यापार छैन। मान्छे चाहिँ अब यस्तै हो, टक्क अलिअलि थिए, अहिले फेरि सबै सकिएछन् हो। अनि टक्क लाएर अब आजको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई यसो हेरेर कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। नयाँ माइकबाट हो यो चाहिँ है, के कस्तो लाग्छ भनिदिनु होला है त गाइस।